स्वागत छ सर हाम्रो युट्युब च्यानलमा हजुरलाई। जय मसीह।
जय मसीह, जय मसीह।
यहाँले आफ्नो छोटो परिचयका साथ आफ्नो जीवन गवाईहरू दिनुहोस् न हाम्रो हेरिरहनुभएका श्रोतावृन्दहरूलाई।
सम्पूर्ण हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह, साथै नमस्कार भन्न चाहन्छु प्रभु नपाएकाहरूलाई। मेरो नाउँ चाहिँ पावल श्रेष्ठ हो। मेरो घर सिन्धुपाल्चोक तौथली गाविस बिगल भन्ने ठाउँमा हो। मेरो जन्म चाहिँ 2046 साल 8 महिना 14 गते भएको हो। अनि म चाहिँ अहिले एउटा प्रभुको सन्त हुँ, प्रभुको एउटा जन हुँ म। म चाहिँ लगभग लगभग 25 वर्षसम्म चाहिँ म हिन्दू धर्ममा म जन्मेँ र हिन्दू संस्कारमै म हुर्केँ र त्यसपछि चाहिँ मैले प्रभुलाई आफ्नो जीवनको व्यक्तिगत रूपमा उहाँलाई राजा मालिक भनेर मैले स्वीकार गरेँ। अनि साँच्चै नै म आज यहाँ यो समयघरि यहाँ गवाही बाँड्दैछु त मात्र प्रभु येशू ख्रीष्टको अनुग्रह र उहाँको प्रेमको कारणले। यदि मैले प्रभुलाई नचिनेको भए, यदि मैले प्रभुलाई नपाएको भए, यदि प्रभुले नै मलाई यदि नबोलाउनु भएको र प्रभुले मलाई नचुनेको भए सायद यो आज यो गवाहीको जीवन अनि यो गवाही बाँड्ने पनि सौभाग्य पनि मैले सायद पाउँदैन थिएँ होला। यो समय हाम्रो आदरणीय गुरुबाले मलाई जुन यो समय अमूल्य समय दिनुभयो, हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो गवाही मैले भन्नुपर्दाखेरि चाहिँ म एउटा पहिला चाहिँ प्रभुमा नहुँदाखेरि, प्रभुलाई नपाउँदाखेरि म एउटा एकदमै नराम्रो व्यवहार बानी सङ्गतमा हिँडेको व्यक्ति हुँ म। अनि मैले चाहिँ प्रभुलाई चाहिँ मैले धेरै दुःख र कष्टसित चाहिँ मैले प्रभुलाई पाएँ। मैले चाहिँ जब म चाहिँ साथीहरूसँग हिँड्ने, जाँड रक्सी चुरोट खाने होइन, म चाहिँ एकदमै नराम्रो लत र नराम्रो सङ्गतमा म फसेको थिएँ। तर यस सबै बन्धनबाट, यी सबै जन्जालबाट, यी सबै अन्धकारबाट चाहिँ मलाई प्रभुले मात्रै छुटकारा दिनुभयो। तर म एउटा पहिला चाहिँ म एउटा ख्रीष्ट विरोधी मान्छे हुँ। मैले चाहिँ ख्रीष्ट विरोधी चाहिँ म कसरी थिएँ भन्दाखेरि मेरो श्रीमती चाहिँ बिरामी थिए र उसलाई चाहिँ विभिन्न अब क्रिस्चियनका समुदायका मान्छेहरूले आएर सुसमाचार सुनाउने अनि प्रभुमा यो छ ऊ छ विभिन्न अब कुराहरू सुनाउने, तर त्यो कुराहरूको मलाई खासै विश्वास पनि लागेन थियो, खासै मलाई आस्था पनि लागेन थियो। म एउटा हिन्दू धर्ममा एउटा आस्तिक मान्छे थिएँ, एउटा म हिन्दू धर्ममा एउटा म स्वस्थानी पनि एउटा पाठ गरेको व्यक्ति हुँ। र मेरो चाहिँ अहिले पनि मेरो बाबा चाहिँ अहिले धामी हुनुहुन्छ। अहिले पनि उहाँले चाहिँ गाउँमा झारफुकको काम गर्नुहुन्छ। अनि मेरो 5जना दिदीबहिनी हो, अनि 4जना दिदी पनि अहिले हिन्दू नै हुनुहुन्छ। अनि म खासै यो क्रिस्चियनिटीमा म खासै आस्था नराख्ने अनि खासै यो अन्धविश्वासहरू लाग्थ्यो मलाई, विदेशी धर्म भन्थे मानिसहरूले, विभिन्न भन्थे, अनि त्यो कुराहरूमा मलाई विश्वास लागेन थियो। तर म कसरी चाहिँ ख्रीष्ट विरोधी भन्दाखेरि मेरो श्रीमतीलाई चाहिँ, तर त्यो मेरो श्रीमती बिरामी भएको कारणले त्यो क्रिस्चियनहरूले चाहिँ आएर सुनाउने गर्थे। तर मैले चाहिँ त्यो सुनाउने क्रममा चाहिँ धेरै मलाई दिगदारी दिएको कारणले उनीहरूलाई मैले घरबाट निकालिदिएको नि छु मैले। तर पछि गएर मैले त्यसै क्रममा आज म दर्शकवृन्दलाई भन्न चाहन्छु कि येशूमा मात्रै चङ्ग्याइ रहेछ है। हो, आज चङ्ग्याइ चाहिँ आज धामी झाँक्रीमा पनि होला, आज चङ्ग्याइ चाहिँ डक्टरमा पनि होला, आज चङ्ग्याइ चाहिँ विभिन्न व्यायाममा नि होला, शारीरिक एक्सर्साइजमा होला, औषधिमा होला। तर पनि कति समय कति घडी चाहिँ आज डक्टरले पनि निको पार्न नसक्ने, देवी देवताले फुकेर झारफुक गरेर पनि निको पार्न नसक्ने चाहिँ उपचार चाहिँ पूर्ण चङ्ग्याइ चाहिँ येशूमा रहेछ भन्ने कुरा चाहिँ मैले आज बुझेको छु। मैले मेरो श्रीमतीलाई 3 चोटि अपरेसन गरेँ, 3 महिना मैले इन्डिया लगेर उपचार गरेँ। धामी झाँक्री त कति हो कति, देवी देवता कति हो कति, तर छुटकारा भएन, चङ्ग्याइ भएन। अनि यसै क्रममा मेरो श्रीमती बिरामी भएको 8 महिना भइसकेको थियो। 8 महिना बिरामी हुँदाखेरि मलाई लागिरहेको थियो कि अब चाहिँ मेरो लागि यो भारी भयो, बोझ भयो, अब चाहिँ कहाँ गएर चाहिँ निको हुन्छ होला भन्ने मेरो मनमा आइरहेको थियो। अनि जहिले पनि अनि मेरो श्रीमतीको चाहिँ यो ब्रेस्टको चाहिँ बिमार हो, अनि त्यो चाहिँ एकदमै रगत पिप पक्ने, अनि त्यसमा चाहिँ उपचार गर्ने क्रममा निको नै नभएको कारणले पछि अन्तिममा चाहिँ मलाई चाहिँ सिधै भन्नुपर्दाखेरि मेरो बाबा पनि धामी हुनुहुन्छ र एकजना आन्टी हुनुहुन्छ, उहाँ माता हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई भन्नुभयो कि तेरो श्रीमतीलाई यदि निको हुन्छ भने चर्च पठान भन्ने कुराहरू गर्नुभयो उहाँहरूले। त्यसै कारण मैले चाहिँ अब तँ निको हुन्छस् भनी चर्च जा भनेर उसलाई मैले अनुमति दिएँ। तर म आफू गइनँ, तर उसलाई पठाएँ। तर उसलाई चर्च पठाएको 1 महिनाभित्रमा चाहिँ मेरो श्रीमतीको रोग अनि शरीरबाट बग्ने रगत पिप चाहिँ पूर्ण रूपमा निको भयो। अनि त्यो मिराकल, त्यो चङ्ग्याइ चाहिँ आज ख्रिस्टमा मैले देखेँ। हो, मैले चाहिँ हिन्दूमा हुँदाखेरि मैले उपचार गरेँ, झारफुक पनि गरेँ, धेरै गरेँ, तर त्यो चङ्ग्याइ भएन। तर म एउटा ख्रिस्ट विरोधी मान्छे हो। दर्शकबिनहरू यहाँले हेरिराख्नु होला मलाई, मैले कसरी चाहिँ प्रभुलाई पाएँ। हो, आज हामी हरेकको जीवनमा केही न केही गवाई हुन्छ र आज मैले भनेको गवाई पनि यहाँको निम्ति आशिष बन्न सकोस्। अनि मेरो श्रीमतीलाई त्यत्रो उपचार गरेँ, त्यत्रो मैले चाहिँ धामी झाँक्री गरेँ, तर निको भएन। जब चर्चमा पठाएँ त्यो चाहिँ पूर्ण रूपमा एक महिनाको भित्रमा चाहिँ त्यो निको भयो। यसको मतलब सबै कुरा चर्चमा गएर निको हुन्छ भन्न सक्दिनँ म, किनकि यदि हामीले प्रभुलाई विश्वास गऱ्यौँ भने, सारा हृदयले, सारा समतले, सारा शक्तिले उहाँलाई विश्वास गऱ्यौँ भने चाहिँ साँच्चै नै हाम्रो विश्वासमा उहाँले काम गर्ने रहेछ। अनि मेरो श्रीमतीको विश्वासमा अनि मण्डलीको प्रार्थनामा अनि ती सबै कुराबाट परमेश्वरले चाहिँ काम गर्नुभयो र मेरो श्रीमतीलाई पूर्ण चङ्ग्याइ भयो। अनि मेरो श्रीमती निको हुनुभयो। अनि त्यहाँबाट मलाई चाहिँ मनमा कता कता लाग्यो कि होइन, यो चर्चमा चाहिँ के रहेछ यस्तो। आफैले त्यहाँबाट बाइबल अध्ययन गर्न थालेँ, पढ्न थालेँ र मलाई चाहिँ के लाग्यो भने संसारमा धेरै धर्मशास्त्रहरू छन्, धेरै देवहरू पनि होलान्, तर संसारमा सबैभन्दा सही र सत्य चाहिँ मलाई बाइबल लाग्यो, ठिक लाग्यो। त्यसै कारणले चाहिँ मैले येशू ख्रीष्टलाई चाहिँ मैले जीवनमा व्यक्तिगत रूपमा मैले ग्रहण गर्ने निर्णय गरेँ अनि निधो गरेँ अनि उहाँलाई मैले चाहिँ विश्वास गरेँ।
त्यसपछि तपाईँको जीवनमा चाहिँ के के भयो त?
अनि मेरो श्रीमती जब त्यो निको भयो होइन, अनि आज म यहाँ हेरिराख्नु मलाई भन्छु कि यदि तपाईँहरूको श्रीमतीको कारणले तपाईँहरूले प्रभुलाई पाउनुहुन्छ, आफ्नो बुवाको कारणले प्रभुलाई पाउनुहुन्छ, आफ्नो घरमा चाहिँ एउटा आमा मात्रै विश्वासी किन नहोस्, म भन्न चाहन्छु कि तपाईँहरूले पनि विश्वास गर्नुहोस्। यदि हामी सबैजना गाह्रै परेर, साह्रै परेर केही नलागेर हामी जानुभन्दा नै समयमा नै हामीले प्रभुलाई चाहिँ विश्वास गऱ्यौँ भने चाहिँ साँच्चै नै त्यो दुःखबाट, त्यो कष्टबाट, त्यो अनन्तको खालबाट त्यो प्रभुले बचाउनु सक्ने रहेछ। अनि जब मेरो श्रीमतीले प्रभुलाई पाएँ, त्यहाँबाट मैले पनि त्यो बुझेर त्यहाँबाट मैले चाहिँ प्रभु येशूलाई मैले ग्रहण गरेँ। अनि त्यहाँबाट पनि म सेवा सङ्गतिको जीवन थिएन, प्रार्थनाको जीवन थिएन, तैपनि मैले साथी सङ्गत लापरवाहीको जीवन जिरहेको थिएँ। अनि त्यसै क्रममा पनि तर प्रभुले चाहिँ मलाई दिनानुदिन मलाई डोर्याउनु भयो प्रभुले। अनि प्रभुले डोर्याएको कारणले चाहिँ म आज चाहिँ यसरी यहाँ गवाई बार्ने यो समय पाएको छु। अनि प्रभुले चाहिँ मेरो श्रीमतीलाई मात्रै चङ्ग्याइ गर्नु भएन कि मेरो पनि जीवनमा चाहिँ परमेश्वरले पूर्ण परिवर्तन गर्नुभयो। म पहिला जाँड रक्सी खाने मान्छे थिएँ, अहिले म खाँदिनँ। पहिला म झैझगडा गर्थेँ, अहिले म गर्दिनँ। पहिला मैले नराम्रो सङ्गत गर्थेँ, म अहिले गर्दिनँ। पहिला मैले धेरै जस्तो नराम्रो सोच कुराहरू सोध्थेँ, अहिले मैले सोध्दिनँ। अनि प्रभुमा चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि मेरो श्रीमतीको त्यस्तो उपचार गर्दाखेरि निको नहुने रोग निको पार्नुभयो भने उहाँभन्दा अरू ईश्वर चाहिँ मलाई कोही छैन जस्तो लाग्यो। अनि त्यसै कारण चाहिँ मैले प्रभुलाई पाएँ र अहिले चाहिँ म प्रभुको काम गर्दैछु, प्रभुको सेवा गर्दैछु, प्रभुमा म अगाडि बढ्दैछु।
हेरिरहनुभएका दर्शकवृन्दहरूलाई अरू कुनै छुटेको कुराहरू केही छ कि?
मेरो चाहिँ दर्शकवृन्द अब धेरै गवाईहरू छन् होइन, आउँदो दिनहरूमा पनि मैले अरू पनि मैले गवाईहरू म तयार गर्नेछु। धेरै गवाईहरू छन् यहाँले भन्नुपर्ने। म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने साँच्चै नै संसारमा रहेका मानिसहरूलाई येशू ख्रीष्ट चाहिँ रोगबाट मात्रै छुटकारा दिन आउनु भएन, अनि साँच्चै नै गरिबीबाट मात्रै छुटकारा दिन आउनु भएन। येशू ख्रीष्ट चाहिँ आज हामी मानिसको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ आज रोग होइन, आज गरिबी होइन, आज मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ रोग होइन, तर सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मानिसको पाप हो। त्यो पापलाई सम्बोधन गर्न अनि त्यो पापबाट चाहिँ छुटकारा दिन अनि त्यो पापबाट चाहिँ धोई पखालिकन हामीलाई अनन्त अनन्त चाहिँ स्वर्गमा लान चाहिँ येशू ख्रीष्ट आउनुभएको हो। त्यसै कारण हामी यो बुझ्नुपर्छ कि हामी क्रिस्चियन भए पनि रोग लाग्छ, पिर हुन्छ, चिन्ता हुन्छ, तर हामीसँग अनन्त जीवन छ। आज हरेकले दर्शक पनि हेरिराख्नु भएकोले पनि म चाहन्छु कि ख्रीष्टलाई विश्वास गर्नुहोस् र यहाँहरूले पनि अनन्त अनन्त जीवनको भागीदारी बन्नुहोस् भन्न चाहन्छु दर्शकबिनहरूलाई।
धन्यवाद। जय मसीह।
धन्यवाद हजुर सबै, जय मसीह।